पुलिसको अपराजित यात्रा पुग्यो सेमिफाइनलमा। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कभर हलमा पुस 11 गतेदेखि सुरु भएको नवौं एनभीए भलिबल च्याम्पियनसिपको आज लिग चरणको अन्तिम दिन हो। आजका चारवटा खेल सकिएसँगै लिग चरणका सम्पूर्ण खेलहरू सकिएका छन्। अब क्वार्टर फाइनल र सेमिफाइनलका खेलहरू खेलिनेछन्। सेमिफाइनल पुगिसकेको नेपाल पुलिस क्लब आजको खेल जित्दै नवौं एनभीए भलिबल च्याम्पियनसिपको महिला समूह बी को विजेता बनेको छ। लगातार दुई खेल जित्दै हिजै सेमिफाइनलमा स्थान सुरक्षित गरिसकेको पुलिसले आजको पहिलो खेलमा मधेस प्रदेश खेलकुद परिषदलाई 3-0 को सोझो सेटमा हराएको हो। राष्ट्रिय खेलकुद परिषद कभर हलमा भएको खेलमा पुलिसले मधेसलाई पहिलो सेटमा 25-3, दोस्रो सेटमा 25-8 र तेस्रो सेटमा 25-9 ले पराजित गरेको हो। यो सँगै सेमिफाइनलको प्रतिद्वन्द्वी तय भएको छ। सेमिफाइनलमा पुलिसले समूह ए को उपविजेता त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। एपीएफले भने समूह ए को विजेता टिपटप न्यू डायमन्ड स्पोर्ट क्लबको सामना गर्नेछ। दुवै सेमिफाइनल खेल आउँदो शुक्रबार हुनेछन्। यो सँगै आज भएको महिलातर्फको लिगको अन्तिम खेलमा एभरेस्ट भलिबल क्लबले चुली युवा क्लबलाई 3-0 को सोझो सेटमा हराएको छ। एभरेस्टले पहिलो सेटमा 25-14, दोस्रो सेटमा 25-5 र तेस्रो सेटमा 25-11 ले विजयी भएको हो। यद्यपि दुवै टोली च्याम्पियनसिपबाट बाहिरिसकेका छन्। यस्तै आज भएका पुरुषतर्फको खेलमा बुढानीलकण्ठ भलिबल क्लबले जाउलाखेल भलिबल ट्रेनिङ सेन्टरलाई 3-1 ले हराउँदै नवौं एनभीए भलिबल च्याम्पियनसिपको पुरुषतर्फको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बुढानीलकण्ठले पहिलो सेटमा 25-17, दोस्रो सेटमा 25-16, तेस्रो सेटमा 18-25 र चौथो सेटमा 25-22 ले विजयी भएको हो। यो सँगै आज भएको पुरुषतर्फको अन्तिम खेलमा कोशी प्रदेश भलिबल संघले किर्तिपुर भलिबल ट्रेनिङ सेन्टरलाई 3-0 को सोझो सेटमा हराएको हो। यो सँगै कोशी प्रदेश भलिबल नवौं एनभीए भलिबल च्याम्पियनसिपको पुरुषतर्फको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। यो सँगै कोशीले पहिलो सेटमा 25-23, दोस्रो सेटमा 25-20 र तेस्रो सेटमा 25-23 ले जितेको हो। यो सँगै आजको खेल तपाईहरुलाई कस्तो लाग्यो र क्वार्टर फाइनल र सेमी फाइनलमा कुन कुन टोली जित्दै फाइनल प्रवेश गर्लान् त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। धन्यवाद।